नारायण टिभी हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा बुढी आमासँग कृषिका कुरा लिएर उपस्थित भएको छु क्या बा। अब कति घर बस्नु, अब भैँसी कति चराउनु, अब तोरी ओखाल्ने बेला भएको छ बारीतिर, तोरी पनि ओखाल्छ बुहारीले भनेर चाहिँ नि ए दिउँसपुरी चाहिँ नि छोडिदिएको छु। अब अहिले बेलुकाखेरिको समयमा यसो ताउलो बसाल्नु नि पर्यो, यसो गफगाफ पनि गर्नु पर्यो भनेर क्या आज चाहिँ नि मैले कसलाई बोलाएको छु भने तरकारी बाली विकास केन्द्रका प्रमुख हुनुहुन्छ क्या हाकिम साहब हो। उहाँ चाहिँ नि को भन्दाखेरिमा दिनेश प्रसाद सापकोटा हुनुहुन्छ क्या हो। तरकारी बाली अब तरकारी लाउने बेला भयो नि त होइन, हो त्यो कारणले गर्दा अब के के तरकारी लाउन मिल्छ, कस्ता कस्ता तरकारी लाउने हो होइन, अब हामीले पनि पाउने हो कि नपाउने हो यो बारेमा पनि सोध्छु क्या बा म, ढिला नगरी। नारायण
नमस्कार।
के छ बा हल्ली चल्ली, सन्चै हुनुहुन्छ?
ठिकै छ हजुर, के हुनु, सन्चै छु।
अनि के गर्दै हुनुहुन्छ?
के गर्ने, खेतीपाती गर्ने, बस्ने, के गर्ने, हाकिम भन्दा भएन, खेतीपाती गरेर बसेको छु म त।
हो र? आमामा अब हाकिम भइसक्यो मान्छे, अब खेतीपाती भन्नुहुन्छ होइन होला?
हो नि हजुर, मेरो त विषय नै त्यही, ठाउँ नै त्यस्तै, आफूले खेतीपाती गर्ने, किसानलाई चाहिँ अनि त्यही अनुसारको चाहिँ किसानलाई पनि सहयोग गर्ने भनेर।
हो र? ए ए बा यो तरकारी बाली विकास केन्द्रले के के गर्छ अलिकति भनौ न।
यो तरकारी बाली विकास केन्द्र हामी खुमलटारमा छौँ र यो यसको स्थापना विशेष गरी किसानलाई तरकारी बाली सम्बन्धी एउटा प्रविधि पनि प्रदान गर्ने, तरकारी बालीका विभिन्न जातहरू नेपाल सरकारले म्यान्डेट दिए अनुसार हामीले विभिन्न किसिमका मूल बिउ, उन्नत बिउहरू हामीले किसानले जुन हामीले एग्रोभेटबाट किन्छौँ, उन्नत बिउहरू किन्छौँ, त्यो बिउ उत्पादन गर्न नेपालमा हुने बिउहरूलाई चाहिँ उत्पादन गर्नको लागि मूल बिउ उत्पादन गर्ने काम विभिन्न किसान समूह सहकारीलाई मूल बिउ प्रदान गर्ने काम पनि गर्छौँ। केही तोकिएका
ए भाइ यो मूल बिउ भने कस्तो बिउ हो?
मूल बिउ भनेको नार्कले अनुसन्धान गर्छ कि नार्कले अनुसन्धान गर्छ, प्रजनन बिउहरू निकाल्छ नार्कले, ब्रिडर सिड भन्छौँ। त्यस्ता बिउबाट निकालेको चाहिँ त्यस्ता बिउहरू भनेको गुण हामीले जुन तोकिएको गुणहरू हुन्छ, जातीय गुणहरू, त्यसमा चाहिँ जातीय गुणहरू धेरै राम्रो हुन्छ जात अनुसारको।
जात अनुसारको?
त्यो बिउ चाहिँ नारले धेरै मात्रामा उत्पादन गर्न सक्दैन। त्यसपछि नार्कबाट अनुसन्धान, उसको काम मुख्य काम भनेको अनुसन्धान हो। नार्कले सरकारका विभिन्न फार्महरूलाई यस्ता मूल के अरे प्रजनन बिउहरू उत्पादन गर्छ र नेपाल सरकारका अथवा सरकारी निकायका फार्महरूमा यस्ता चाहिँ प्रजनन बिउहरूबाट हामीले मूल बिउ उत्पादन गर्छौँ र विभिन्न किसान समूहहरू, सहकारीहरू, व्यवसायिक किसानहरूलाई चाहिँ बिउ उत्पादन किसानहरूलाई हामीले मूल बिउ उत्पादन गर्छौँ है, मूल बिउ चाहिँ प्रदान गर्छौँ।
ए हजुर।
त्यो मूल बिउबाट निस्केपछि यो कस्तो भने विभिन्न वंशको क्याटेगोरी हो है। अब त्यसपछि त्यो मूल बिउबाट किसानले उन्नत बिउहरू उत्पादन गर्छन्, प्याकेजिङ गर्ने, प्रोसेसिङ गर्ने र विभिन्न व्यावसायिक संस्थाहरू जस्तै एग्रोभेटहरू भन्छौँ ती मार्फत चाहिँ अनि हामीले किसानले चाहिँ उन्नत बिउ प्राप्त गर्छौँ है कि।
ए
नेपालमा उत्पादन हुने केही जातहरूको त्यो गर्छौँ। कतिपय जातहरू चाहिँ हामीले अब हाइब्रिडहरू बाहिर विदेशबाट पनि अन्य देशहरूबाट आउँछ। सबै चिजहरू हामीले हाम्रो देशमा मात्रै उत्पादन हुँदैन होइन। त्यो हजुर हजुर हजुर।
एउटा कुरा सोधिहाल्न मन लाग्यो होइन, ए भाइ यो हाइब्रिड भने चाहिँ के रहेछ?
यो भनेको अब हामीले तरकारी उत्पादन गर्ने क्रममा यो परसेचित भन्छौँ, स्वयंसेचित भन्छौँ होइन, यस्ता जातहरू हुन्छन्। अब ओपी र ओपन पोलिनेटेड भन्छ र यो ओपन पोलिनेटेड भन्छन् के है।
के रे बा?
अब यी कस्ता हुन्छन् भने आफै हामीले वातावरणमा हामीले सिलेक्सन गरेर छनौट गरेर होइन उत्पादन गर्ने बिउहरू चाहिँ अब यो ओपी भयो होइन। कतिपय जातहरू कस्तो हुन्छ भने हामीलाई स्पेसिफिक गुणहरू चाहिन्छ है। अब जस्तो कोही रोग सहने चाहियो, कोही गर्मी मौसममा उत्पादन हुने चाहियो, कोही चाहिँ अलिकति व्यावसायिक उत्पादन बढी उत्पादन दिने खालको चाहिँ जातहरू चाहियो।
वो अहिले त अब छिटो छिटो चाइनिज जातहरू रोज्छन् होइन बा?
यसको लागि हो। अब वैज्ञानिकहरूले के गर्छन् भन्दाखेरि यो हाइब्रिड भनेको दुईटा लाइन होइन, प्योर लाइन भन्छौँ होइन, शुद्ध दुईटा जातहरूको क्रस गरेर निकालेको नयाँ जात भनौँ न, त्यसलाई वर्णशङ्कर भन्छौँ हामी।
नि हो। ए करस गर्ने नि कसरी करस गर्ने यो फेरि?
अब यो विभिन्न त हजुर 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 जस्तो हामीले खुमलटारमा के गर्छौँ भन्दा गोलभेडाको होइन, गोलभेडाको वर्णशङ्कर अथवा सिर्जना जात भन्छौँ नि हामी।
अचम्म अचम्म पो रहेछ त भने ल बुझ्दै जाँदा। हो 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 हो।
सिर्जना भन्ने जात हाम्रो नेपालको चाहिँ नार्कले अनुसन्धान गरेर आएको जात छ नि होइन, सिर्जना जात हाम्रो नेपाली जात भन्छौँ हामीले।
हो हो। हो।
यो जात अब विभिन्न किसानहरूले, मध्य पहाडका किसानहरूले चाहिँ विशेष गरी मध्यमाञ्चल पश्चिमाञ्चलमा यो जातको बढी चाहिँ प्रयोग भएको छ। यो जात चाहिँ हामीले अब खुमलटारमै होइन अब विकास गरिएको हो र अहिले खुमल हाम्रो तरकारी बाली विकास केन्द्र र विभिन्न किसान समूहहरूले, किसानहरूले चाहिँ यो प्राइभेट लेभलमा पनि यो चाहिँ उत्पादन हुन्छ होइन। र यसलाई चाहिँ दुईवटा जात HRD 17, HRD 1 होइन,
ए गोलभेडाको नि दुईटा जात छन्?
यसका दुईवटा लाइन भनौँ न, यो दुईवटा लाइनलाई भालेर पोथी बनाएर चाहिँ अनि हामीले क्रस गर्छौँ होइन।
अँ। ए लाइन लाइन अँ अँ अँ।
अब यो क्रस गर्ने तरकारी पछि फरक हुन्छ होइन।
ए।
अब गोलेभेडामा एक किसिमले हुन्छ, अर्कोमा अर्को किसिमले हुन्छ, यसको चाहिँ अब विशिष्ट चाहिँ तरिकाहरू चाहिँ हुन्छ होइन। सामान्यतः हेर्दा भाले र पोथी दुईवटा जात होइन, फरक फरक चाहिँ लाइन भनौँ न, त्यसको क्रस गरेर हामीले नयाँ चाहिँ विशेष उत्पादन दिने विशेष जातको चाहिँ भनौँ न, कहिलेकाहीँ क्रस गर्दाखेरि अर्कै अलि अझ राम्रो चाहिँ पोटेन्सियल जातहरू निस्किन सक्छ होइन।
हो हो।
हामीलाई जस्तो फलको गुण होला, त्यसपछि रोग सहन सक्ने होला, जस्तो सिर्जना गोलभेडा भनेको ब्याक्टेरियल विल्ट भन्छौँ, यसको रेसिस्टेन्ट भन्छौँ के होइन, सानो हजुर हजुर भनेको सहन सक्ने ब्याक्टेरियल विल्ट भन्छौँ होइन।
हो। इङ्ग्लिसमा इङ्ग्लिसमा भने अलिक बुझ्दिनँ क्या बा, त्यही भएर। ए ए ए।
यो ब्याक्टेरियाले गर्ने एउटा चाहिँ ओइलाउने रोग छ नि, ब्याक्टेरियाबाट हुने, त्यो रोगलाई चाहिँ सहन सक्ने चाहिँ
ए हो हो, धेरै लाया भने अहिले गोलभेडा रोप्यो नि त्यस्तै हाम्रा त इत्रा इत्रा हुन्थ्यो, अहिले हाइब्रिड भने त्यो कस्तो खालको जातको रहेछ भनेर सोधे क्या बा।
हो हो नि हो नि हो।
त्यो ठुल्ठुला फल्ने होइन बा?
अब विभिन्न कम्पनीहरूले होइन, अब हाम्रो देश विदेशमा अन्य, अब यो त हाम्रो जात भयो होइन, अब थुप्रै जातहरू हुन्छन्, हाम्रो सरकारले चाहिँ अब रजिस्टर गरेको छ होइन, पञ्जीकृत गरेको छ, थुप्रै जातहरू विभिन्न ठाउँ अनुसारको चाहिँ जातहरू छन्।
अँ अँ। हो हो।
तर अब हामीले यो अहिले चाहिँ सिर्जना जात हामीले विकास गरेको एउटा लोकप्रिय जात हो होइन।
ए
हामीले त्यो जातको चाहिँ बिउ निकाल्ने काम गर्छौँ हामीले, हाइब्रिड हो।
अहिले पनि त्यो ए बिउ पनि निकाल्ने, आफै निकाल्ने? मेरी आमै नि।
हामीले करिब करिब अब
ए बा, अनि अहिले सिजन अनुसारको त लाउनु पर्छ तरकारी होइन?
हजुर हजुर हजुर
मैले नि राख्न त अलिअलि अब त्यो खाइन गोलभेडाको त्यो बिउ राखेको छु क्या, त्यो चाहिँ राम्रो हुँदो रहेछ जस्तो लाग्यो क्या मलाई।
हजुर हजुर हो हो हो
अनि पातै मरेर जाने, अघि भने जस्तो ओइलाएर जाने, त्यस्तै हुँदो रहेछ जस्तो लाग्यो क्या।
हजुर हजुर
भनेपछि त अब फल गतिलो हुनलाई बिउ गतिलो चाहिन्छ भन्थे होइन बा?
हजुर हजुर।
अब त्यही अनुसारको अब के के अब लाउनु पर्छ अहिले, बिरुवाहरू चाहिँ के लाउनु पर्छ मुख्य गरेर?
अब यो सिजन भनेको अब विशेष गरी मध्य पहाड होइन, अब तराई को लागि चाहिँ अब काउली बन्दा कोल क्रप भन्छौँ हामी होइन, काउली वर्गका अहिले तरकारीहरू, सागहरू होइन होइन।
ए कुन कुन ठाउँ यस्तो लाउने बा? हाम्रोतिर त अब जाडो महिना बडो।
अब हाम्रो तराईदेखि अब भदौ यता भनौँ न, भदौ असोजदेखि यता चाहिँ अब त्यसमा पनि हाम्रो विभिन्न जातहरू हुन्छन् होइन। अब ती जातहरू धेरै छन् होइन।
हो हो।
अब ती जातहरू अगौटे, मध्यम र पछौटे भनौँ न होइन। अब त्यो खालको चाहिँ हामीले जातीय सिलेक्सन गर्नु पर्यो। ती जातहरू कतिपय हाम्रा चाहिँ लोकल जातहरू छन्, लोकल जातहरूले नभ्याएको कुराहरू चाहिँ कतिपय हाइब्रिड होइन, काउली बन्दा यिनीहरूमा पनि विभिन्न खालका हाइब्रिड जातहरू पनि छन् होइन।
भनेपछि चाँडै फल्ने रहेछ।
अब यसमा चाहिँ के भने अगौटे पनि हुन्छ, पछौटे पनि हुन्छन् होइन।
हो हो।
हामीले त्यो जात चाहिँ सिलेक्सन गर्नु पर्यो, अगौटे हो कि पछौटे हो होइन।
हो हो।
अब हामीले काउलीको चाहिँ अब सिजन भएको छ होइन, अब कतिपय किसानहरूले लगाइसक्नु भएको पनि छ होइन।
हो।
अब यो भदौबाट यता भनौँ न, भदौ असोजमा चाहिँ अब तराईमा पनि अब भदौ असोजमा चाहिँ बेर्ना राखेर लगाउनु भएको छ। पहाडमा पनि अब यो मध्य पहाडमा पनि अहिले काउली बन्दा चाहिँ अब साउनदेखि होइन, साउन आइसक्यो है, साउन भदौदेखि अब राख्दै जाने अगौटेहरू हुन्छ, त्यसपछि मध्यम सिजनको हुन्छ, त्यसपछि अब लेट भनौँ न, त्यो चाहिँ हामी फागुनसम्म, फागुन चैतसम्म हामीले चाहिँ अब पहाडमा, अब तराईमा त यो माघतिर अन्त्य हुन्छ होइन, पहाडमा चाहिँ अब अलिकति फागुन चैतसम्म हुन्छ, त्यसपछि फेरि उच्च पहाडमा सुरु हुन्छ होइन, चैत वैशाखबाट, जस्तो दामन पालुङ होइन, जस्तो हामीले मुडे एरियातिर होइन, यहाँको पनि अलिकति माथिल्लो बेल्ट यो भनौँ न 1800-2000 मिटरको उसमा चाहिँ अब चैत वैशाखबाट हामीले दामन पालुङको यस्तो चाहिँ उच्च पहाडको चाहिँ तरकारीहरू त्यही हावापानी चाहिँ भनौँ न, यहाँ पाउने हावापानी त्यहाँ चाहिँ अब चैत वैशाखमा पाउँछ।
कति त बजार नि आइसक्यो आइसक्यो नि। ए ए ए। ए बा, अब चाहिँ नि अब उता त अब हावापानी अनुसारको जे बिरुवा नि लाउन पाइयो।
हजुर
अब यो तरकारी बाली विकास केन्द्रले चाहिँ उत्पादन गरे बिरुवा भन्नुहुन्थ्यो नि, अब हामी जस्ता बुढापाकाले पाउने कि नपाउने भन्नु खोज्या क्या बा?
हजुर हजुर, एकदम हामी तपाईँहरूकै अब सेवाको लागि उपस्थित छौँ। अब हामीले चाहिँ के छ भने अलिकति मुख्य मुख्य सिजनहरूमा होइन, मुख्य मुख्य बालीको अब यो हाम्रो ललितपुरमा अवस्थित भएको हुनाले हामी कतिपय व्यवसायिक किसानहरू पनि आउनुहुन्छ होइन, तर हामीले विशेष गरी अलिकति करेसाबारी, कौशी खेती, अब साना किसानहरू जसको चाहिँ घरमा अब नर्सरी राख्ने झन्झट होइन, अब 10, 20, 50 बोटको लागि चाहिँ अब महँगो बिउ ल्याएर राख्नु पर्यो होइन, सबै जातहरू सबै नर्सरी चाहियो नि, छुट्टै नर्सरी चाहियो हो।
हो हो, पहिला पहिला त यता सुन्नु न, सबै पसलमा होइन सबै दिन्थे अरे क्या बा, किसानहरूले त धेरै पाउँदैन भन्दै थिए भने मलाई त गुनासो गर्दै थिए होइन।
हजुर
अब त्यो त अब हुँदैन होला भन्ने थिएँ मैले, भन्न चाहिँ अलिकति बढाइ चढाइ गरेर के हो अहिले चाहिँ।
हजुर। अनि अब हामीसँग अलिकति जमिनको पनि अभाव छ होइन, जमिनको किनभने अब विगतमा त अलिकति फार्म ठुलो थियो होइन, विभिन्न निकायहरू अब नार्क अन्तर्गतका निकायहरू, हाम्रो इसी मोड लगायतका विभिन्न निकायहरू, डिडिसी होइन, अब सरकारले अलिकति जग्गा उहाँहरूलाई प्रदान पनि गर्यो होइन।
अँ ए
हामी सानो एरियामा छौँ, तैपनि हामीले सिजन अनुसारको जस्तो अहिले पनि हामीले अब काउली, बन्दा, गाँठगोपी होइन, ब्रोकाउली भयो, रायो, त्यसपछि गएर स्विस चाड होइन, बेर्नाहरू चाहिँ हामीले अब वितरण साउनदेखि गरिराखेका छौँ है।
ए भनेपछि
असारको अन्तिम साउनबाट हामीले त्यो गरिराखेका छौँ।
ए
र अब हाम्रो प्याजको सिजन हुन थालेको छ है, प्याजको सिजन हुन थालेको छ।
अँ ए प्याज रोप्ने बेला भयो बा?
अब बिस्तारै हुन्छ, अब बिउ राखेर अब बेर्ना चाहिँ तयार गर्ने बेला भयो होइन।
बिउ राखिसकेको छ कि बाँकी छ?
बिउ राखिरहेछौँ। अब हामीले के भने सबै किसानहरूले एकैचोटि लानुहुन्न होइन, किनभने तरकारीको बिरुवाहरू बुढो भयो भने काम लागेन।
हो हो।
हामीले चाहिँ अब किसानहरू सबै किसानहरूलाई एकै दिन हो नि, हो नि,
मान्छे बुढो भयो भने घर कोर्न काम लाग्छ भन्थे, तरकारीको बेर्न काम लाग्दैन रहेछ है।
लाग्दैन। अलिकति त्यसको जुन गुण हुन्छ बढ्ने सप्रिने एउटा चाहिँ एज हुन्छ होइन, त्यो कटिसकेपछि फेरि उत्पादन हुँदैन, फेरि सरकारले दिएको बेर्नाहरू बाट राम्रो भएन भन्ने गुनासो हुन्छ होइन, त्यो पनि डर भयो।
हो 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 हो, काम लागेन भन्लान् फेरि होइन, कस्तो दिएका रहेछन् भन्लान्।
हामीले अब अहिले बेर्नाहरू चाहिँ छ। अब तरकारीको अहिले चाहिँ हामीले प्याजको पात खानको लागि गानो पनि हुन्छ, तर सुरुमा अलिक अगाडि लागेको प्याज चाहिँ अलिकति फुल्ने सम्भावना हुन्छ होइन।
ए
त्यही भएर अलिकति पातको लागि, करेसाबारीलाई होइन, हाम्रो किचन गार्डनलाई पात खानको लागि चाहिँ अब अहिले चाहिँ अब तिहारको वरिपरि चाहिँ हामीले पात खाने प्याजको बेर्ना चाहिँ तयार गरेका छौँ।
अब कहिले रोप्ने त यो बेर्ना तयार गरेको त छ, रोप्ने समय ए यो महिना।
अब यो महिनाको अन्तिममा है कि, यो महिनाको अन्तिममा हामीले पातको लागि गर्छौँ।
अँ अँ
त्यसपछि हामी मङ्सिरको अन्तिम भनौँ न, मङ्सिरको 20-25 पछि होइन, 20-25 पछि र पुसको चाहिँ सुरु भनौँ पहिलो हप्तासम्म हामीले गानको लागि हामीले करिब करिब 20-25 लाख बेर्ना हामीले अब तयार गरेका छौँ, अहिले चाहिँ जमाइराखेका छौँ है।
ए भनेपछि हाकिम भएर टेबलमा खुट्टो चाहिँ नि माथि राखेर बस्न पाइएन।
कहाँ हजुर, हाम्रो त अब यो त हामी त किसानसँगै सँगै अब फिल्डमा पनि किसानका केही समस्या भयो भने हामी फिल्डमा पनि जान्छौँ।
अँ
हाम्रो कमान्ड एरिया हामीले भ्याउनेसम्म होइन, हामीले अफिसको नियमित कार्यक्रमलाई सँगसँगै गरेर किसानको लागि चाहिँ हामीले विभिन्न सेवा प्रदान गर्छौँ होइन, उहाँहरूलाई उहाँका जिज्ञासाहरू गर्छौँ होइन। हामीले डेमोन्स्ट्रेसनको लागि विभिन्न प्रविधिहरू चाहिँ त्यहाँ प्रदर्शन गरेका छौँ होइन।
ए के के छ यो बा?
अब हामीले त्यहाँ जानुभयो भने सबै अब कौशी खेतीका मोडलहरू छन्, त्यसपछि गएर हाइड्रोपोनिक्स भन्छौँ होइन, हाइड्रोपोनिक्स भन्छौँ हामीले,
सरा लाउन मिल्ने खालका कस्तो हो यो बा? हाइड्रोपोरोनी कि के रे बा?
हाइड्रोपोनिक्स भन्छ है।
पोनिक्स। अँ अँ
यो हाइड्रोपोनिक्स भनेको हामीले अब माटोमा उत्पादन गर्छौँ होइन, सामान्यतया तरकारी चाहिँ माटोमा गर्छौँ।
हो हो,
अहिले प्रविधि के आएको छ भने पानीमा पनि हामीले बिरुवालाई चाहिने खाद्य तत्त्व प्रदान गर्न सक्यौँ भने होइन, लिक्विड फर्टिलाइजर भन्छौँ नि होइन, झोल मिल्छ होइन, मिल्छ।
हाइड्रोपोनिक। अँ ए पानीमा नि गर्न मिल्छ र? ए बाबा,
यस्तो प्रविधिहरू आएको छ। अब हाम्रोमा यो सबै किसानलाई फ्रेन्डली हुने खालको इक्विपमेन्टहरू, त्यो सेटअप प्लस न्युट्रियनहरू पर्याप्त मात्रामा छैन होइन। तर के भने विदेशतिर चाहिँ यो रेडिमेड ऊहरू पाउँछ किसानले होइन, अलि सहज छ। अब यसमा पनि हामीले बिस्तारै यसको प्रयोगहरू अध्ययनको रूपमा चाहिँ अब हामीले खुमलटारमा सुरु गरेका छौँ होइन। यसको चाहिँ अलिकति सफल प्रयोग भएपछि हामीले किसानलाई पनि यो प्रविधिहरू चाहिँ अब गर्छौँ होइन, देख्न पाउँछौँ।
ए भनेपछि पानीमा पनि त्यो बिरुवाहरू आउँछ भनेपछि त म त छक्कै परेँ भने।
तर के भने पानीमा त्यत्तिकै त हुँदैन, हामीले न्युट्रिएन्ट चाहिन्छ, खाद्य तत्त्व
कसरी के चाहिन्छ बा?
ए, म त न्युटन भनेपछि निउर्याएर रोप्ने भएर हो के भन्ठान्थेँ क्या।
खाद्य तत्त्व होइन, होइन खाद्य तत्त्व भनेको है, अङ्ग्रेजीमा न्युट्रिएन्ट भन्छ।
ए। अँ,
विभिन्न खालका खाद्य तत्त्वहरू वृद्धि विकासका लागि चाहिने मुख्य जुन 16वटा खाद्य तत्त्वहरू छन् ती तत्त्वहरूको सोल्युसन होइन, रेडिमेड सोल्युसन पाउँछ। त्यसलाई एउटा चाहिँ सेटअप उसमा चाहिँ रेगुलर रूपमा बिरुवाले प्राप्त गर्ने वातावरण भयो भने अब विशेष गरी यो लिफी भेजिटेबल, विदेशतिर त गोलभेडाहरू, अन्य तरकारीहरू, थुप्रै तरकारीहरू यसमा हुन्छ।
उम्, उम्। के रे बा, के भेजिटेबल रे?
पात खाने के जुन छ नि अलिकति
ए, अलि बुझ्दिनँ के बा, त्यही भएर सोधिहाल्छु।
स्वस्थ हुन्छ होइन, चाँडो वृद्धि हुन्छ, अलि अलि बढी उपयोगी हुन्छ होइन।
अँ,
त्यो हामीले गर्न सक्छौँ। त्यस्तै अब मल्चिङ भन्छौँ होइन। मल्चिङ भनेको थाहा छ?
त्यो भने के हो बा?
मल्चिङ भनेको छापो दिने होइन, छापो दिने के।
के दिने? ए, कसरी बा? त्यो परालको छाप्रो हाल्ने?
अब यो चाहिँ हामीले विशेष गरी अब गाउँघरमा हामीले परालको नल पराल होइन, पात पतिङ्गरहरूले पनि छोप्ने चलन छ।
उम्, उम्,
र अहिले चाहिँ के भने अझ सहज, अब नल परालहरू चाहिँ अब नपुग्न सक्छ नि त होइन।
उम्, उम्, उम्,
अब अहिले चाहिँ कस्तो भन्दाखेरि
अँ,
प्लास्टिकको मल्च भन्छ होइन। अब कलर भनौँ न, अब ब्ल्याक प्लास्टिक होइन, कालो त्यो रेडिमेड प्लास्टिकहरू पाउँछ मल्चिङको लागि, छापोको लागि होइन।
उम्, उम्। के गर्ने त्यसले बा? ए, त्यो घर बनाइदिने?
नै त तल छापो लगाउने के है है।
ए, तल तल लाउने। अँ, अँ, अँ।
अब त्यसले गर्दाखेरि के भन्दाखेरि अहिले झार अब लेबरको पनि त क्राइसिस छ नि त मान्छे होइन।
कराई के भने?
होइन, हामीले काम गर्न चाहिँ जुन मान्छे छ नि होइन, अहिले त मान्छे पाउन गाह्रो छ, खेताला पाउन के होइन, हामीले लेबर भन्छौँ होइन, खेताला पाउन पनि गाह्रो छ।
अँ, हो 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 बा, हो। अँ अँ अँ। अब कराइसिस छ भने म त करम थालेँ भनेर भनेको सुने क्या, अब त्यो बुझ्दिनँ क्या बा।
अब हो नि हो नि हो नि, म बुझ्ने गरी भन्छु।
म अङ्ग्रेजीमा भन्नुभएको रहेछ।
अहिले के छ भन्दा मान्छे पाउन, किनभने मान्छेहरू युवाहरू बाहिर विदेश गएका छन् होइन, गाउँघरमा चाहिँ श्रम गर्ने मान्छेको अभाव छ होइन।
हो, गएको छन् नि, कोही छैनन् अहिले त, मान्छे मऱ्यो भने पनि छैनन् कोही नि। अनि हो नि।
तपाईँले सबै काम भ्याउनु परेको अवस्था छ, विशेष गरी अझ महिलाले बढी काम गर्न परेको अवस्था छ, महिलाहरू हो नि, महिलालाई गाह्रो छ होइन।
अनि कति कति हाम्रो दुलाले कति काम गर्छे, अब यहाँ बसेर हेर्ने मात्रै हो। अनि
त्यसले गर्दाखेरि के भने हामीले यो छापो प्रयोग गऱ्यौँ भने एउटा त हामीलाई श्रम कम लाग्छ झारपात गोड्नलाई होइन, झारपात गोड्न पनि त समय लाग्छ नि त होइन।
उम्, ए ए ए, भुइँमा पलास्टी हाल्यो भने राम्रो हुँदछ।
एउटा प्लास्टिकले चाहिँ उ गऱ्यो भने झारपात कम आउँछ।
अँ, हो हो।
अब अर्को हामीले अब खाद्य तत्त्वहरू चाहिँ हाल्छौँ, मलखाद हाल्छौँ होइन, त्यो झारपातले चाहिँ त्यो बिरुवाले लिने मलखादलाई चाहिँ झारपातले लिन्छ होइन।
उम्, उम्।
त्यो मल्चिङ गऱ्यौँ भने झारपात कम आयो, झारपात कम आयो भने त हामीले हालेको खाद्य तत्त्व त बिरुवाले पाउने भयो नि त होइन।
ए, हो हो।
एउटा बाटो त्यो हुन्छ र हामीलाई श्रम भनौँ न त्यसमा लाग्ने खर्च, झारपात गोड्न लाग्ने खर्च कम लाग्यो।
उम्, उम्,
अनि चिस्यान पनि काम। अर्को चाहिँ हामीले अब पानीको त क्राइसिस छ नि त होइन, पानीको त दुःख छ।
उम्।
अझ विशेष गरी सहर बजारमा गर्ने भने त हामीलाई खान धुन होइन, हामीलाई घरमा चाहिने पानी पुर्याउन गाह्रो छ, पानीका स्रोतहरू सुक्दै गएका छन्, जनसङ्ख्या बढ्दै गएछ भनेपछि अब क्लाइमेट चेन्जले यो चाहिँ मौसम परिवर्तनले पनि त अब पानीका मूलहरू स्रोतहरू सुक्दै गएका छन्।
हो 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 हो। उम्, हो त।
त्यस्तोमा चाहिँ हामीले के भने यो चिस्यानलाई हामीले कायम गर्नुपर्ने हुन्छ, मोइस्चर हो
पहिला त अब मजाले पानी आउँथ्यो दसैँपछि, अब यसपालि खोइ आएकै छैन।
नि आउँथ्यो। त्यो सुक्खापनलाई पनि हामीले सिँचाइलाई पनि हामीले सिँचाइले गर्ने पानीलाई पनि मोइस्चर भन्छौँ, चिस्यान कायम गर्नलाई पनि यो मल्चिङले ठुलो सहयोग पुर्याउने रहेछ है।
अनि हो भने। ए,
त्यसले गर्दाखेरि अब तपाईँले जस्तो ड्रिप इरिगेसन भन्छौँ नि हामी होइन, थोपा सिँचाइ, थोपा सिँचाइबाट त्यो थोपा हामीले गरेको चाहिँ प्लास्टिक मल्चभित्र हामीले पाइप राखेर गऱ्यो भने त्यो चिस्यान कायम रहन्छ अनि चिस्यान काम आउँछ।
अँ अँ। ए ए। उम्, उम्। अब त्यो छोपा थोपा कहिले खाला जस्तो लाग्थ्यो।
अनि माटो पनि कस्तो भने अब तपाईँले बाहिर घाम पानीले सेक्यो भने माटो पनि दह्रो हुन्छ क्या, टङरङ्ग खन जोत बढी गर्नुपर्छ।
उम्, उम्। हो।
अब यो मल्चिङले छोप्नु भने माटो त्यस्तो चाहिँ जमेर बस्दैन है, जराहरूलाई पनि जराको वातावरणलाई पनि सहज पुऱ्याउँछ।
ए, उम्, उम्, उम्,
त्यो भएर हामीले त्यस्तो खालको मल्चिङ प्रविधिहरू चाहिँ प्रयोग गरिरहेका छौँ। अनि अलिकति झोलमल, अब यो अर्ग्यानिक डेमोन्स्ट्रेसन होइन, सानो प्लटमा अलिकति गणौली मलको उ गरेर हामीले त्यो पनि एउटा डेमो त्यो पनि छ होइन, त्यो खालको अवस्था पनि छ।
त्यो पनि बनाएको छ बा? अँ अँ।
अनि त्यसपछि हामीले प्लास्टिक घर प्रविधि त भइहाल्यो होइन, त्यसमा एकातिर हामीले बिउ प्रयोग गरेका छौँ भने होइन, अर्कोतिर चाहिँ हामीले अब किसानहरूलाई चाहिँ प्लास्टिक घर प्रविधिको कुराहरू गरेका छौँ।
उम्।
अनि विभिन्न बालीका मूल बिउहरू होइन।
एउटा कुरा सोधिहाल्छु ए बा, त्यो हुन्छ नि बारीमा नि यत्रा यत्रा घर बनाएर राखिदिए नि प्लास्टिकको, त्यो के हो अरे?
हजुर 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 हजुर
मान्छे गएर बस्छ नि के? म त हेर्न नि जान भ्याएन भने।
ठिक कुरो गर्नुभयो होइन। अब विशेष गरी यो मध्य पहाडमा होइन, मध्य पहाड प्लास्टिकहरू के को लागि भन्दाखेरि एउटा पानीबाट बचाउने हो है, एउटा पानीबाट बचाउने, पानीबाट बचाएर बर्सातको समयमा पनि हामीले उत्पादन गर्ने, अर्को जाडोबाट पनि होइन, चिसो जुन तुसारो पर्छ, चिसो बढ्छ, त्यो चिसोको बेला पनि हामीले तापक्रम बढाउने होइन, दुईवटा कामको लागि चाहिँ मेजर प्लास्टिकको चाहिँ प्रयोग गरिन्छ है।
उम्, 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 ए त्यस्तो रहेछ।
विशेष गरी अब यसमा पनि प्लास्टिक घर अब सबै बाली तरकारी उत्पादन गरेर के अरू जिज्ञासा छ र? छैन नि।
अरू त के हुनु र बा, अब के गर्नु, उता ढिँडो पाक्यो भनेर बोलाउनु थालिसक्यो दुलैले।
यसमा विशेष गरी म भन्छु, बुझ्नु भएको छ नि, बुझ्नु भएको छ नि हजुरले बुझ्नु भएको छ।
बुझ्न त धेरै बुझी बा अहिले।
यो विशेष गरी के भन्दा जस्तो मानौ हामीले गोलभेँडाको कुरा गऱ्यौँ होइन, गोलभेँडामा पनि अब बर्सातको बेला जस्तो तपाईँको चैत वैशाख जेठबाट यता लगाएपछि हाम्रो बर्सात हुन्छ होइन, अनि चैत वैशाख जेठ असार साउन होइन, वैशाख जेठ असार साउन भदौ असोजसम्म पानी पर्छ होइन, पानी पर्छ।
हो बा, हो हो
र यो मध्य पहाडमा हामीले यो सिजनमा गोलभेँडा उत्पादन गर्न सक्छौँ, हेर्नुहोस् है, गोलभेँडा सक्छौँ, तर तराईमा सक्दैनौँ, हेर्नुहोस् है, तराईमा सक्दैनौँ होइन।
हो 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 हो।
गोलभेँडाको लागि अलिकति थोरै कम, तराईमा चाहिँ यो सिजनमा गर्मी हुन्छ, त्यो गर्मीमा गोलभेँडा हुँदैन, तर पहाडमा यो वातावरण चाहिँ गोलभेँडा उत्पादन गर्न सक्छौँ। तर हामीलाई केले गर्छ भन्दा पानीले हामीलाई दुःख दिन्छ है।
ए अँ दिन्छ बा, दिन्छ।
पानीले गर्दाखेरि पानी बेसरी पर्छ, डडुवा लाग्छ होइन, अनि त्यसपछि यो पानी बढी परेपछि डडुवाको आक्रमण हुन्छ, डडुवा आक्रमण भएपछि यो चाहिँ मर्छ, आयु लामो हुँदैन। त्यसो भएको हुनाले यदि यो उसमा चाहिँ हामीले प्लास्टिक घरमा बनाउन सक्यौँ भने पानी तर्किन्छ होइन, पानी र त्यो बढी भएको चिस्यान र पानी तर्काउन सक्यौँ भने हामीले गोलभेँडा उत्पादन गर्न सक्छौँ। त्यसैले चाहिँ यो विशेष गरी मध्य पहाडमा गोलभेँडा हुन त प्लास्टिक घरमा हामीले अरू तरकारी सागपात अन्य भेँडे खुर्सानीहरू अरू पनि उत्पादन गर्न सक्छौँ है, हो सक्छौँ, हो।
ए तिउन ताउन पो लाउने रचन धेरै, म त मान्छे नि गएर बस्छन् कि भन्ने ठानी रहेछु।
तर हामीले सोच्न पर्ने के छ भने प्लास्टिक घरमा त हाम्रो खर्च लाग्छ नि त, हो खर्च लाग्छ, त्यो खर्च ठिक छ, अनुदान दिने एउटा पाटो भयो, तर त्यसको खर्च छ नि, खर्च त लाग्छ, त्यो खर्च उठाउने गरी उठाउने खालको बाली छान्नु पर्यो, सबै बालीले त्यसको खर्च उठाउन सक्दैन।
हो बा हो, अनुदान देला नि त सरकारले। अँ त्यही भने। हो हो। ए बा, एउटा कुरा सोधिहाल्छु, अब धेरै जस्तो किसानहरू यसबाट चाहिँ नि लाभान्वित हुन्छन् त?
हजुर
जुन यो अब हजुरले भन्नुभयो बेर्नाहरू हामी बाँड्छौँ गर्छौँ, यो चाहिँ फ्रीमा बाँड्ने कि पैसा लिने कि के छ बा?
हजुर, यहाँ हामीले पैसा एकदम सस्तो सस्तो उसमा होइन, जस्तो हामीले अब काउली भयो भने 1 रुपियाँ, लोकल काउलीहरू चाहिँ 1 रुपियाँमा एउटा बेर्ना उपलब्ध गराउँछौँ, हो, 100 काँडा 100को 100 दिन्छौँ।
अन्त नत्र लिन आउनु पर्यो क्या भोलितिर। अँ अँ ए पैसो पर्छ। ए
हाइब्रिड छ भने बन्दा काउली छ भने 1.5 रुपियाँ होइन, 100 काँडा 150 रुपियाँ होइन।
ए
अब रायोहरू छ भने अहिले 40 रुपियाँको 100वटा दिन्छौँ होइन, एकदम सस्तो, हामीले जनताको सेवाको लागि बसेको हो होइन। हामी नाफा कमाउने भन्दा पनि एउटा चाहिँ के भने एउटा आम मान्छे, आम सहरवासी, आम किसानहरूमा चाहिँ एउटा तरकारी खेतीको आकर्षण होस् होइन, उहाँहरूलाई चाहिँ थोरै बेला हुन त व्यवसाय
ए हो हो। अब एकजनाले कतिसम्म पाउने बा, त्यो पनि भनिदिइहालौँ के अरे।
यस्तो छ, हामीले त्यस्तो छैन, केही छैन, हामी दिन सक्छौँ।
ए हो, जति दिए पनि हुने, केही मापदण्ड त होला नि बा।
तर कस्तो छ भने कहिलेकाहीँ के भने हामीसँग जमिन थोरै छ है, जमिन थोरै छ, त्यो बेला किसानको भिड, किसानलाई हेरेर अब हामीले एउटा किसानलाई 1000 बेर्ना दिएर अरू किसानलाई दुखी बनाउनु हुँदैन होइन।
अँ अँ हो, त्यो भन्नु खोजेँ।
आएर कहिलेकाहीँ लाइन बस्नुहुन्छ होइन, लाइन बस्नु पऱ्यो, उसमा बस्दा बस्दै किसानहरू जति हुनुहुन्छ नि त्यो बेला हामीले त्यो किसानको सङ्ख्या, किसानको ऊ हेरेर हामीले सबै किसानलाई खुसी बनाएर पठाउने हिसाबले बाँड्छौँ, त्यस्तो केही छैन।
अँ अँ हो, हजुर पनि खुसी हुनुहुन्छ, किसान पनि खुसी, सधैँभरि हाँसिरहने मान्छे यस्तै गरेर हाँसिरहनु होला।
हाम्रो बारीमा हुँदा हो, हाम्रो बारीमा हुँदाखेरि हामीले दिन्छौँ होइन, हामीले खेर फाल्दैनौँ,
अँ भने सुन्नु न, अब उहाँ ढिँडो सेला अरे भनेर बोलाइ क्या दुलैले, अहिले जानुपर्छ, अब ढिँडो खाएर जानु होला हुन्न आज।
हो र, हो र, ढिलै भइसक्यो।
अनि त हो, त्यही भएर त नि दुलैले बोला बोलाइ छे।
ठिक छ, फेरि पनि हामी मेरो तर्फबाट पनि अब यहाँहरूले बोलाइदिनु भयो, हजुरसँग एउटा हजुर मार्फत चाहिँ एउटा खालको चाहिँ छलफल गर्न पाइयो, यसको लागि म फेरि किसान टेलिभिजनलाई म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु।
आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद बा।
तपाईँलाई पनि यो गन्थन गुन्थुङ झिकिदिनु भयो, धेरै कुराहरू चाहिँ गरिदिनु भयो, त्यसको लागि फेरि तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु।
अँ भने
अब आगा
कहिलेकाहीँ बोलाउँछु होइन बा, यसो आउनु होला, बुढी मान्छेले बोलाइ म आउँदिनँ नभन्नु होला के है
हजुर म आइहाल्छु नि, म त आउँछु नि, झन् आमाले यस्तो बोलाउँदा चाहिँ म त खुसी हुन्छु नि।
है।
हामी त किसानसँग किसानकै सहयोगको लागि बसेका छौँ होइन, अब हामीले चाहिँ त्यहीँ खेतीपाती गरेर बसेका छौँ, धेरैभन्दा धेरै आएर चाहिँ हामीले गरेको चिज सिकिदिनु भयो, त्यहाँबाट पाउने सेवा लैदिनु भयो भने हामी पनि खुसी हुन्छौँ होइन।
अनि ल हुन्छ।
फेरि अरू अन्य इस्युहरूमा किसानलाई चाहिँ उपयोगी हुनेहरूमा फेरि पनि छलफल गरौँला है त।
हुन्छ बा। अब दही छ, 2 माना दही र 2 पाथी घिउ पनि राख्दैछु है बा, लानुपर्छ हो त, घिउ धेरै हुन्छ हाम्रो।
हो र कहाँ यत्रो होइन, किसानको त भन्नु, मैले त त्यसै लान्न नि, होइन म त्यसै लान्न, यो त कति छ रेट यहाँ चलेको, म त्यो तिरेर मात्रै लान्छु।
आमा कहाँ त्यो भन्नुहुन्छ, लानुपर्छ है बा, त्यो भन्नुहुन्न है। अहिले त्यहाँ बस्दै गर्नु, म आउँछु है बा। अँ पैसा तिर्नु पर्दैन, गाउँबाट आएपछि मोही सित्तै खानु पाइन्छ भने जस्तो बाबु, त्यो गर्न पाइँदैन।
होइन होइन, त्यस्तो हुँदैन। कहाँ सित्तैमा त स्वच्छ तपाईँले दिनुहुन्छ, प्योर दिनुहुन्छ होइन, अब कुनै विषाक्त भएको हुँदैन, एकदम स्वच्छ चाहिँ ताजा चाहिँ दिनुहुन्छ, त्यसैमा खुसी छ नि त।
ल हुन्छ हुन्छ बा, हुन्छ ल नारायण।
मैले त जति चलन छ तिरेर मात्रै लान्छु नि। हस् त, हस्, नमस्कार।
बाबै आज हामीसँग हुनुहुन्थ्यो दिनेश प्रसाद सापकोटा हुनुहुन्थ्यो, तरकारी बाली विकास केन्द्रका प्रमुख हुनुहुन्थ्यो के। हाकिम साहबसँग धेरै कुराकानी गरियो बा। अब तरकारीका बेर्ना, अब गोलभेडा यताउति छापो सापो के के लाउने रे भनेर सबै कुराकानी गर्नुभयो के उहाँले। धेरै मिठो मिठो कुरा पनि गर्नुभयो, हँसिलो हुनुहुँदो रहेछ, कुरा पनि असाध्यै मिठा गर्ने मान्छे नै हँसिला, साह्रै रमाइलो लाग्यो। लु बाबु अब के गर्नु, ढिँडो सेलाइ सुहायो, मोहरी ढिँडो खाने, अब दाँत यो खेताला हाले हो क्या बा, त्यही भएर भात खान सुहाउँदिनँ, अहिले म जान्छु। नारायण।